सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
बाँच्नु मात्रले अर्थ राख्दैन, आदर्श जीवनका साथ बाँच्नुको ठूलो अर्थ राख्दछ। दार्शनिक सुकरातको यो महत्त्वपूर्ण भनाइसँगै नमस्कार। नागरिक शिक्षाको अर्को भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको सुरुवात गर्छौं यो प्रेरणादायी कथाबाट।
चारवटा मैनबत्तीहरू बिस्तारै जल्दै थिए। वातावरण यति चकमग्न थियो कि उनीहरू आपसमा फुसफुसाइरहेको पनि प्रष्टै सुनिन्थ्यो। पहिलो मैनबत्तीले भन्यो, म शान्ति हुँ, कसैले पनि मलाई बाल्न सक्दैन। त्यसैले म ठान्छु म जल्नै हुन्न, निभ्नुपर्छ। त्यसपछि त्यसको ज्वाला बिस्तारै निभ्यो। दोस्रो मैनबत्तीले भन्यो, म विश्वास हुँ, मुख्य कुरा त म हराउनु हुन्न, तसर्थ मैले जल्नुको कुनै अर्थ छैन भन्दै झ्याप्प निभ्यो। आफ्नो पालो आएपछि दुखी हुँदै तेस्रो मैनबत्तीले भन्यो, म प्रेम हुँ, ममा त जल्ने आँटै छैन। मान्छेले मेरो महत्त्व बुझेनन् र मलाई बालिदिए। तिनीहरूले त आफ्ना अति निकटकाहरूलाई पनि माया गर्न भुले भन्दै तेस्रो मैनबत्ती पनि झ्याप्पै निभ्यो। यही क्रममा एक्कासी एउटा बालक मैनबत्तीहरू बलिरहेको कोठामा पस्यो। तीनवटा मैनबत्तीहरू निभिरहेको देख्यो। बालकले रुँदै सोध्यो, तिमीहरू चाहिँ किन नबलेको? तिमीहरू त नसकिएसम्म बलिरहनु पर्ने होइन? त्यसपछि बलिरहेको चौथो मैनबत्तीले भन्यो, म आशा हुँ, नआत्तियो बालक, म बलिरहेसम्म निभेका सबैलाई फेरि बाल्न सकिन्छ। खुसी हुँदै बालकले आशाको मैनबत्ती उठायो र निभेका सबै मैनबत्तीहरू बाल्न थाल्यो। हो, आशाको ज्वाला तपाई हामीले जीवनमा कहिल्यै निभ्न दिनु हुँदैन र हामी प्रत्येकले आशा, विश्वास, शान्ति र प्रेम बचाइराख्नुपर्छ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा सञ्चालित नागरिक शिक्षा कार्यक्रमको अनुरोध।
प्रिय युवा साथीहरू, समृद्धिका लागि सुशासन र सदाचार सहितको समाज चाहिन्छ। त्यो सुरु हुन्छ हामी सबै सचेत नागरिकबाटै।
राष्ट्रले भन्छ इमान्दार बनौ, अनुशासनको पालना गरौँ र अरूको सम्मान गरौँ।
जब प्रत्येक नागरिक जिम्मेवार बन्छ त्यति बेला समाजमा सुशासन र सदाचार स्वतः स्थापित हुन्छ। राष्ट्र निर्माणका लागि फुटेर होइन, जुटेर अघि बढौँ।
आज नागरिक शिक्षा कार्यक्रममा हामीले निम्त्याएका छौँ प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीलाई। वर्तमान अवस्थामा नागरिक शिक्षाको महत्त्व के छ, नेपाली समाजभित्र विद्यमान सकारात्मक मूल्य मान्यताको महत्त्व तथा सामाजिक एकता कायम गर्न कसले कस्तो योगदान दिन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग संवादमा जोडिनु भएको छ सहकर्मी भानुभक्त खड्का।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नागरिक शिक्षा भन्नाले के बुझिन्छ? नागरिक शिक्षाको महत्त्व के छ आधुनिक समाजमा?
कसरी चाहिँ समाजका लागि नागरिकले उपयोगी हुन सकिन्छ, कसरी नागरिक चाहिँ एउटा समाजको जिम्मेवार मान्छे बन्न सक्छ र एउटा दायित्व वहन गर्न सक्ने मान्छेका रूपमा उभिन सक्छ र एउटा राज्य राष्ट्रका लागि काम लाग्ने जनशक्ति हो कसरी हुन सक्छ, यस विषयमा चाहिँ अब औपचारिक अनौपचारिक विभिन्न किसिमले मान्छेले शिक्षा प्राप्त गर्दछ र त्यही शिक्षाका आधारमा ऊ समाजका लागि काम लाग्ने मान्छेका रूपमा विकसित हुन्छ र सबैको आशा भरोसाको केन्द्र पनि बन्दछ।
अब यो हाम्रो समाजमा नै सर, यो नेपाली समाजमा नागरिक चेतनाको स्तर र जिम्मेवारी र कर्तव्य बोधको अवस्था के छ यो नागरिक शिक्षाको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि?
नागरिक शिक्षाका अब विभिन्न पाटोहरू छन्। त्यो औपचारिक शिक्षाका माध्यमबाट पनि के गर्नुपर्छ भनेर मान्छेहरूले अब सिक्दै जानुभएको छ। त्यसको सँगसँगै समाजका विभिन्न सङ्घ सङ्गठन इत्यादिले पनि समाजलाई प्रशिक्षित गर्दै लगिरहेका छन्। यसले गर्दाखेरि समग्रमा एउटा समाज बस्न लायक समाज, खास गरिकन जुन ठाउँमा नागरिकहरू नागरिक शिक्षा राम्रो प्राप्त छ अथवा मान्छेहरू सभ्यताको बारेमा जानकार छन्, त्यो समाज चाहिँ बस्न लायक हुन्छ। अन्यथा मान्छे नै समाजको सबैभन्दा महत्त्वपूर्ण प्राणी हो। जतिसुकै भौतिक विकास भए पनि मान्छेमा यदि राम्रो शिक्षा छैन, मान्छेहरू सदाचारले युक्त छैनन्, उचित दृष्टिकोण, राम्रो दृष्टिकोण, एउटा सम्यक दृष्टिकोण राख्दैनन् भने त्यो समाज चाहिँ हाम्रा लागि सबैलाई अप्ठ्यारोमा पार्ने खालको समाजका रूपमा रहन सक्छ। त्यसैले नागरिक शिक्षामा चाहिँ आज म बढ्ती जोड दिँदै आएको पाइन्छ।
हजुर, जस्तो हाम्रो जस्तो बहुसांस्कृतिक बहुभाषिक जुन खालको एउटा विविधतायुक्त समाज छ, यो विविधतायुक्त समाजलाई एउटै सूत्रमा आबद्ध गर्नको निमित्त नागरिक शिक्षाले के कस्तो भूमिका निर्वाह गर्न सक्छ? चेतना र शिक्षायुक्त समाजलाई प्रवर्धन गर्नको निमित्त भनौँ न, नागरिक शिक्षाका माध्यमबाट एउटा सुसंस्कृत समाज निर्माण गर्नको निमित्त नागरिक शिक्षाले कसरी जोड्न सक्छ यो विविधतालाई?
हाम्रो विविधता नेपालको बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, बहुजातीय, भौगोलिक विविधताका हिसाबले हामी चाहिँ हाम्रो एउटा यो विशिष्टता हो नेपालको, र यसलाई राम्रोसँग सदुपयोग हुन सक्यो भने यो राष्ट्रको महत्त्वपूर्ण सम्पदाका रूपमा यो प्रयोग हुन सक्छ। यो यदि यसलाई ठिक ढङ्गले यो जान सकेन भने यसले राष्ट्रमा दुष्परिणामहरू पनि निम्त्याउन सक्छ र समाजलाई ठुलो सङ्कटमा पार्न पनि सक्दछ। त्यसकारणले यो सामाजिक सद्भाव मेचीदेखि महाकालीसम्म भएका विभिन्न जात जाति, विभिन्न धर्म, विभिन्न भाषिक सम्प्रदाय सबै हिमाल पहाड तराई जहाँसुकै बस्ने मान्छेहरूका बीचमा पनि कसरी सद्भाव विकास गर्ने, कसरी एउटाले अर्कोलाई सम्मान गर्ने वातावरण निर्माण गर्ने, त्यसका बारेमा चाहिँ विभिन्न किसिमले शिक्षित प्रशिक्षित हुन आवश्यक छ।
प्रिय युवा साथीहरू, तपाईहरूकै इमान्दार प्रयास र सत्कर्मले देशको भविष्य लेखिनेछ। तर साँचो भविष्य केवल कुरा गरेर होइन, चरित्र देखाएर सम्भव हुन्छ। जब हामी इमान्दार, चरित्रवान र नैतिकवान बन्छौँ तब देशमा स्वतः शान्ति र समृद्धिको ढोका खुल्छ। त्यसैले अब देशका लागि सत्य बोली, नैतिक आचरण र परिश्रमी हातको आवश्यकता छ, किनकि उज्यालो भविष्य नैतिक चेतनाबाट नै जन्मिन्छ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा सञ्चालित नागरिक शिक्षा कार्यक्रमको अनुरोध।
डाक्टर जीवेन्द्र देव गिरीज्यू, अहिले यहाँले भन्नुभयो जस्तै जुन खालको हामीले समाजको अपेक्षा गरेका छौँ, परिकल्पना गरेका छौँ, ती हाम्रा चाहिँ व्यवहारहरूमा, हाम्रा गतिविधिहरूमा सचेतनायुक्त अधिकार र कर्तव्यको बोध भएको समाज र नागरिक तयार छ। त्यसले समाजलाई एउटा उन्नति र अग्रगतिमा लानको निमित्त त्यो खालको चेतनाबाट गाइडेड छ अथवा निर्देशित छ भनेर हामीले बुझ्न सकिने, ठम्ब्याउन सकिने अवस्था कस्तो देखिन्छ हाम्रो समाजमा अहिले?
अहिले चेतनाको एकदमै विकास भएको छ। खास गरिकन यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि जनस्तरमा गयो भने चेतनाको जताततै वृद्धि भएको छ र हाम्रो समाज हिजोदेखि विभिन्न विषमताले युक्त रह्यो। खास गरिकन माथिल्लो वर्गले तल्लो वर्गलाई, एउटा जातले अर्को जातलाई, एउटा भाषाभाषीले अर्को भाषालाई हेप्ने चेप्ने जुन खालको अवस्था थियो, त्योबाट अहिले चाहिँ समाज धेरै फरक भएको छ र चेतनाको एउटा जागरण देखिन्छ समाजमा। र सँगसँगै यहीँनिर अधिकारका कुराहरू पनि प्रशस्त मात्रामा चाहिँ उठेको पाइन्छ र विभिन्न मागहरू पनि हामीले देख्दछौँ। तिनले ठुल्ठुला आन्दोलनहरू भएको पनि हामी देख्दछौँ। तर यसका साथसाथै अधिकारको कुरा गरिरहँदा कर्तव्य पनि हाम्रो केही छ त्यहाँ भन्ने कुरो हामीले बिर्स्यौँ भने समाजलाई ठुलो नोक्सान हुन्छ। त्यसकारणले अधिकार र कर्तव्य बारेमा दुवैप्रति समाजलाई सचेत गराउन आवश्यक छ। त्यहीँनिर अरूले खेल्ने चल्ने मौका पाए भने यो कुरामा समाज यदि सचेत हुन सकेन र यसलाई चाहिँ मिसयुज गर्नेहरूका पन्जामा परियो भने त्यसले ठुलो दुष्परिणाम पनि ल्याउन सक्दछ। त्यस्ता कुराहरू समाजमा देखा परे पनि छन्, कतिपय घटनाहरू हामीले देखि पनि राखेका छौँ। त्यसकारणले कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो भन्ने बारेमा राम्रोसँग समाज प्रशिक्षित रह्यो भने मात्रै यसबारेमा एउटा राष्ट्रले मुलुकले सही दिशा लिन सक्छ, समाज मिलेर सद्भावपूर्वक बस्न सक्छ र यहाँका अनेक विशेषताहरूलाई राष्ट्रको हितमा प्रयोग गर्न सक्दछ। यहाँ हामी देख्छौँ यहाँको लोक जीवनका अनेक, यहाँले देख्नुहुन्छ संस्कृतिका अनेक आयामहरू छन्, हाम्रा महत्त्वपूर्ण सम्पदा हुन्। यहाँका नाच गान, लवाई खवाई, रीतिरिवाज आदि अनेक किसिमको यो विविधताले युक्त हाम्रो समाजलाई जति धेरै यिनीहरूलाई हामीले समाजको हितमा प्रयोग गर्न सक्यौँ, एउटै चिजले हामीलाई धेरै कुराहरू फाइदा दिन सक्दछ। तर यसलाई ठिक ढङ्गले जान सकिएन, समाज कसरी जाने हो भन्ने बारेमा मान्छेलाई चाहिँ चेतना छर्न सकिएन भने यसले ठुलो भड्कालोमा पार्दछ। त्यसकारणले अहिले यसो हेर्दाखेरि समाज हिजोभन्दा धेरै जागरुक छ। कहिलेकाहीँ अब बिग्रिन्छ कि बिग्रिन्छ कि भन्ने अवस्थामा भएकालाई भएको अवस्थामा पनि चेतनशील समुदायको सङ्ख्या पनि त्यत्तिकै भएको हुनाले त्यो बिग्रिनबाट जोगिएको देखिन्छ। अनेक प्रयत्नहरू यहाँ हामी भएको देख्छौँ नि, तर नेपाली समाजले त्यसलाई ठिक ठाउँमा ल्याउँदै एउटा सही दिशा समातेर अगाडि अप्ठ्यारा अप्ठ्यारा सङ्कटहरूमा पनि अगाडि बढ्न सफल भएको छ। समाजमा आएको चेतनाको फलस्वरूप नै यस्तो हुन पुगेको हो भन्ने मलाई लाग्दछ।
हजुर, यहाँ त अब भाषा, साहित्य र संस्कृतिको जानकार हुनुहुन्छ, त्यसको एउटा अध्येता पनि हुनुहुन्छ। यो भाषा, साहित्य र संस्कृतिको माध्यमबाट हामीले यो नागरिक शिक्षा अथवा यसको जुन मूल मर्म हो यसलाई प्रवाह गर्नको निमित्त, पुस्तान्तरण गर्नको निमित्त, यसको मर्मलाई समाजमा स्थापित गर्नको निमित्त नेपाली साहित्यले कसरी योगदान गर्न सक्छ, हाम्रा यति साहित्यहरू कसरी नागरिक शिक्षासँग जोडिएर कसरी अगाडि बढेको देख्न सकिन्छ हामीले यो साहित्यिक अभ्यासहरू पनि गरिरहँदाखेरि?
धेरै राम्रो कुरा गर्नुभयो यहाँले। हेर्नुहोस् न, हाम्रो एउटा लोक साहित्य छ, कति लोकप्रिय छ। एउटा मादल बज्यो भने हामी कतिजना एकै ठाउँमा जम्मा हुन्छौँ, यति लोकप्रिय छ त्यो लैजान। र नेपालका विभिन्न अहिले भएका भाषाहरू 124वटा भाषाहरू, त यी सबै भाषाहरू यत्र धेरै जात जातिहरू भएको मुलुकमा अनेक विविधताहरू छन् नि त। ती भाषाहरूकामा हामीले प्रयोग गर्न सक्यौँ र असल भावना हरेक भाषामा लोकगीतमा हालेर हामीले सुनायौँ भने मान्छेहरूले त्योबाट कति प्रशिक्षित हुन्छन् होला, खुसी साथ मान्छेहरूले त्यसलाई ग्रहण गर्छन् होला। अझै नेपालका सबै भाषामा साहित्य लैजान सकिएको छैन, असल चिजहरूलाई त्यहाँ अनुवादै गरेर पनि पुर्याउन सकिएको छैन, गानाहरूमा त्यसै किसिमले गीतहरूमा पनि त्यसरी नै लैजान सकिएको छैन। र असल विचार र असल विचारलाई विभिन्न भाषामा हालेर समाजमा पुर्याउन सकियो भने त्यसले अचुक एकदम औषधिको काम गर्छ समाजलाई सही दिशा निर्देश गर्नका लागि। साहित्यकै पनि हामीले अब नेपालका सबै भाषामा अहिले साहित्यको विकास भइसकेको छैन, तर पनि खुसी के लाग्छ भनेदेखि यता आएको परिवर्तनपछि अहिले धेरै भाषामा पत्र पत्रिकाहरू निस्किराखेका छन्, कोषहरू व्याकरणहरू निस्किराखेका छन् र कामहरू भइराखेको छ। त्यसले चाहिँ हरेक जात जातिलाई हाम्कामा भएका विशेषताहरू, नेपाल त यस्तो सङ्ग्रहालय हो कि जहाँ कि सयौँ जात जातिका संस्कृतिको एउटा चाहिँ महत्त्वपूर्ण थलोका रूपमा यो रहेको छ। कति चिजहरू मानवले आर्जन गरेका विशिष्टताहरू हाम्रो संस्कृतिमा विद्यमान छन् र त्यसलाई सबै सचेत भइयो भने त्यो गुम्न लागेका चिजलाई जोगाउँदै विश्वलाई, आफ्नो देशलाई, समाजलाई त छँदैछ, विश्वलाई पनि यसले योगदान गर्न सक्छ। तपाईँ देख्नुहुन्छ साहित्य, संस्कृति, लोक साहित्य भन्ने कस्तो चिज हो भने अरूले फुटाएका कुरोलाई पनि यसले जुटाउन चाहिँ मद्दत गरिराखेको हुन्छ। अहिले यहाँले देख्नुहुन्छ एउटा डेउडा गीत हिजो सुदूरपश्चिम कर्णालीमा थियो भने आज टुँडीखेलका मञ्चमा पनि यहाँले देख्न पाउनुहुन्छ। त्यसलाई हामीले ताप्लेजुङ पुर्याउनु पर्छ। त्यस्तै साकेवा सिली उहाँ ताप्लेजुङ अथवा धरान धनकुटा उतातिर छ भने हामीले सुदूरपश्चिम पुर्याउन सक्नुपर्छ। र त्यसरी एउटै चिजले त्यसलाई नेपाललाई बाँध्न चाहिँ त्यसले ठुलो काम गर्न सक्छ। त्यसकारणले संस्कृति यस्तो चिज हो। यहाँ देख्नुहुन्छ अहिले हामी देख्छौँ नि घाँटो, मारुनी, सोरठी अथवा तराईको हुर्दङ्गवा किसिम किसिमका नाच बजानाहरू देख्दाखेरि हाम्रो शिर कति ठाडो हुन्छ। त्यसकारणले तिनको विशिष्टतालाई पहिचान गरेर तिनको सदुपयोग हुन सक्यो भने नेपालको राष्ट्रियता, राष्ट्रिय एकतालाई सुदृढ बनाउन यसले साह्रै ठुलो मद्दत गर्छ। र सरकारले पनि आफ्ना कतिपय सूचनाहरू विभिन्न भाषा भाषीमा लैजान सक्यो भने त्यो बुझ्न उहाँहरू सबैलाई सजिलो हुन्छ नि त। त्यसकारणले अहिले कति भाषाहरू रेडियोमा आएका छन्, कति चाहिँ टेलिभिजनमा हामीहरू देख्न पाउँछौँ र विभिन्न भाषामा पठन पाठनहरू भएको हामी देख्छौँ। त्यो एउटा राम्रो कुरा हो। त्यसले गर्दाखेरि के हुन्छ भने सबै भाषाको क्षमतालाई पनि प्रयोग गर्न सकियो राष्ट्रको हितमा, मानवको हितमा, नागरिकको हितमा। र त्यसै गरिकन नागरिकको हितमा प्रयोग गर्दै गइसकेपछि हाम्रो एकतालाई पनि अझ बलियो बनाउनु पनि त्यत्तिकै त्यसबाट सहयोग पुग्छ। त्यसकारणले यो नेपालको जुन विविधता हो, विविध सांस्कृतिकता, यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण विशेषता हो। कतिपय देशहरू छन् एउटै भाषा बोल्ने मान्छेहरू मात्रै छन्, एउटै संस्कृति मात्रै छ, जता हेऱ्यो एउटा कुरा मात्रै छ। हाम्रोमा त अनेक खालका विशेषता, खानपान हेऱ्यो भने एउटा ठाउँमा एउटा खालको विशेषताले भरिएको खाना छ, अर्को ठाउँमा अर्को विशेषताले भरिएको खाना छ। यिनको त राम्रो सदुपयोग गर्न सक्ने हो भने एउटै लोकगीतले हाम्रा कैयन मान्छेलाई काम दिन सक्छ र जोगाउन सक्छ। लोकदोहोरी हामी देख्छौँ आज, त्यसका वरिपरि कति मान्छेहरू झुम्मिरहेको र त्यसले कति देश विदेशमा यस्ता कैयन सम्पदाहरू छन्। एउटै खाना, एउटै सेलरोटी हाम्रोले कतिलाई काम दिन सक्छ। यस्ता अनेक विशेषता हाम्रा विभिन्न जात जातिमा भएका भाषाहरूमा, संस्कृतिहरूमा, उहाँहरूका लवाइ खवाइमा पाइन्छ। अब यस्तो देश जहाँ घुमन्ते जाति राउटे अहिले पनि हामी अध्ययन गर्न पाउँछौँ, जहाँ बहुपति प्रथा जस्तो विशेषता पनि हाम्रै देशमा अहिलेसम्म बचिराखेको छ।
यहाँले जुन भन्नुभयो हाम्रो विविधतायुक्त जुन सामाजिक चरित्र छ, यो विविधतायुक्त सामाजिक चरित्रलाई राष्ट्रिय शक्तिको रूपमा एकाकार गर्नको निमित्त त्यस्ता पहल कदमीहरू अत्यन्तै जरुरी छ, जसलाई चाहिँ हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा सभ्यताहरूले चाहिँ महत्त्वपूर्ण योगदान गरिराखेका छन् हाम्रो राष्ट्रिय पहिचान स्थापित गर्नको निमित्त पनि। र जस्तो आज हामीले कुराकानीको यो सन्दर्भमा यहाँसँग यो भेटमा हामीले एउटा कुरा यो पनि जोड्न सान्दर्भिक ठानेका छौँ। जस्तो राष्ट्रिय प्रसारण संस्थाको रूपमा रहेको रेडियो नेपाल एउटा पुरानो सञ्चार माध्यम पनि हो, ऐतिहासिक सञ्चार माध्यम पनि हो। 2007 सालदेखिको यसको एउटा लामो इतिहास पनि छ र त्यस्तै एउटा अर्को दृश्य सञ्चार माध्यमको रूपमा नेपाल टेलिभिजन पनि सशक्त रूपमा उसले आफ्नो भूमिका निर्वाह गरिराखेको। यो दुईटा प्रसारण संस्थाहरू अहिले एक भएर सार्वजनिक सेवा प्रसारण नेपालका नाममा यिनीहरू एकाकार भएर, एकीकृत भएर आफ्नो भूमिका संचारको क्षेत्रमा यिनीहरूले निर्वाह गर्नुपर्ने भूमिकाहरूमा एकीकृत गरिएको छ सार्वजनिक सेवा प्रसारणको नाममा। यो रेडियो नेपालले विगतदेखि नै अथवा नेपाल टेलिभिजनले जुन राष्ट्रिय महत्त्वका विभिन्न विषयवस्तुहरूलाई प्रवाह गर्नको निमित्त संचारको दुनियाँमा यिनीहरूले आफ्नो योगदान छुट्टा छुट्टै रूपबाट जुन खालको योगदान गरिराखेका छन्, सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि अब सशक्त रूपमा बदलिँदो समाजको यो परिवेशमा सार्वजनिक सेवा प्रसारणले के कस्तो भूमिका निर्वाह गर्न सक्नुपर्छ यसको विषयवस्तुका हिसाबले र पछिल्लो समाजको चरित्रका हिसाबले के कस्तो सन्देशहरू प्रवाह गर्न आवश्यक ठानिन्छ जसले चाहिँ हाम्रो विविधतालाई एकतामा समावेश गर्न सकोस् र सामाजिक सद्भावलाई बढावा गर्न सकोस् भन्नको निमित्त यो सार्वजनिक सेवा प्रसारणले कस्तो भूमिका निर्वाह गर्न सक्छ? एकीकृत भएको एक वर्षको सन्दर्भमा पनि हामीले कुराकानी गर्दैछौँ।
खास गरेर यो सार्वजनिक सञ्चार संस्थाका रूपमा रहेका रेडियो नेपाल र नेपाल टेलिभिजन दुईटा भनेका मुलुकका सञ्चार संस्थाका अगुवा हुन्। सरकारी स्तरमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएका दुईटा संस्थाहरूले गर्ने कामहरू अरूका लागि पनि मानक हुन्छन्। अहिले टेलिभिजनै हेऱ्यो भने देशमा कतिवटा टेलिभिजन च्यानलहरू छन्, एफएम रेडियोहरू हेऱ्यौँ भने देशैभरि छन्। त तिनीहरूलाई समेत गाइडलाइन हुने किसिमले यसले काम गर्न सक्दछ र उनीहरूलाई समेत अनुकरणीय काम गरेर यसले चाहिँ आफ्नो सन्देश प्रवाह गर्न सक्दछ। टेलिभिजनको दृश्य पनि हेर्न पाइने एउटा महत्त्व छ भने रेडियो जहाँ टेलिभिजन पुग्न सकेको छैन त्यो कुनामा समेत रेडियो सुन्न सकिन्छ। त्यसकारणले रेडियोको अझ आफ्नै किसिमको महत्त्व रहेको छ र एउटा लामो इतिहासका हिसाबले पनि यो पुरानो संस्था पनि हो रेडियो नेपाल। अहिले पनि टाढा टाढाका सुदूर गाउँ बस्तीहरू जहाँ घुमन्ते जाति समेत बस्नुपर्ने अवस्था पनि रहेको छ। त्यसकारणले नेपालमा प्राचीन सबै किसिमको संस्कृति हामी यहाँ एकैचोटि देख्न सक्छौँ। त्यसकारणले यी संस्थाहरूले वास्तवमा हाम्रा कतिपय असल चिजहरू नगुमुन्, मान्छेले कमाएका आर्जन गरेका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू नहराउन्, कतै धरतीबाट नबिलाओस् त्यो भन्ने बारेमा बढी सचेत हुनुपर्दछ भन्ने मलाई लाग्दछ। गाउँघरमा रहेका सांस्कृतिक सम्पदाहरूलाई खोजी खोजिकन यहाँहरूले अनुसन्धानका कामलाई पनि अगाडि बढाएर अथवा भएका अनुसन्धानहरूलाई उपयोग गरेर तिनको महत्त्व बारेमा जनसमक्ष चाहिँ पुर्याउन लैजानु पर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले सामाजिक सञ्जालको पनि एउटा अर्कै ऊ छ। त्यसकारणले यो मान्छेहरूको रुचि परिष्कार गर्ने काममा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन सक्दछ। कहिलेकाहीँ के भने मान्छेहरूको रुचि बिगार्ने खालका चिजहरू, रुचिलाई डाइभर्ट गरेर नराम्रो बाटोतिर लैजाने खेलहरू पनि चलिरहेका हुन्छन् र त्यसमाथि पनि हस्तक्षेप गर्नका लागि जति हाम्रा यी संस्थाहरू रेडियो नेपाल, नेपाल टेलिभिजनले जति असल कार्यक्रमहरू बढाएर लैजान सक्यो, जति नागरिकलाई अथवा सामान्य केटाकेटीदेखि वृद्ध वृद्धासम्मलाई उपयोग लाग्ने खालका सामग्रीहरू प्रसारण हुन सक्यो, जति असल रुचिको परिष्कार गर्न सक्यो भने त्यो ठुलो काम हुन सक्दछ। अब त्यसका माध्यमबाट यहाँहरूले दिइरहनु भएको छ, अब नाटकहरू दिइरहनुहुन्छ, विभिन्न साहित्यिक सामग्रीहरू पस्किनुहुन्छ, खबर समाचारहरू पस्किरहनु भएको हुन्छ।
नयाँ नयाँ मान्छेहरूले माग गरिराखेका हुन्छन् रुचिहरू। त्यसकारणले अन्तर्राष्ट्रिय स्तरमा यस क्षेत्रमा देखा परेका नवीनताहरूलाई पनि हामीले आत्मसात गर्दै बाहिरबाट ल्याएको चिजलाई पनि नेपाली समाजको हित हुने किसिमले कसरी प्रयोग गर्न सकिन्छ त्यसबारेमा चाहिँ बढी चिन्तन गर्ने, बेला बेलामा छलफल गर्ने, जसरी अहिले यहाँले मलाई मौका दिनुभयो यस्तै विभिन्न क्षेत्रका विज्ञहरूको पनि सरसल्लाह लिने र बेला बेलामा गोष्ठीहरू पनि गर्ने र त्योबाट आएका चिजहरूलाई प्रसारण गर्ने गरियो भनेदेखि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। नेपाल एउटा विभिन्न संस्कृतिको थलो भन्ने कुरालाई मनमा राखेर सबैले हामी त्यहाँ रेडियो नेपालभित्र छौँ, हामी टेलिभिजनभित्र छौँ, हाम्रो हितमा यसले काम गरिराखेको छ भन्ने चाहिँ हामीले बनाउन सकियो भनेदेखि त्यस्तो सामग्रीको उत्पादनमा यहाँहरूले एउटा साँगुरो घेरामा मात्र नबसेर एउटा फराकिलो घेरामा धेरैभन्दा धेरैलाई समेटेर जाने खालका कार्यक्रमहरू लिन सकियो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अहिले अब क्षेत्रीय प्रसारणहरू पनि छन्, टेलिभिजनका पनि छन्, रेडियोका पनि छन्। तिनलाई सकेसम्म अझ चाहिँ जहाँ पुग्दैन त्यहाँ नपुगेका ठाउँहरूसम्म पनि जाने खालका वातावरण चाहिँ निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अब अहिले सञ्चारको विकासका हिसाबले हेर्ने हो भने डिजिटल युग र सामाजिक सञ्जालको प्रभाव बढ्दो देखिन्छ। यो सामाजिक सञ्जालको प्रभाव र डिजिटल युगको यो समयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले तमाम जनअपेक्षा बमोजिमका सामग्रीहरू पस्किन सक्ने सन्दर्भमा यो पनि महत्त्वपूर्ण प्रसारण माध्यमको रूपमा यो स्थापित गर्नको निमित्त यसको सान्दर्भिकता पनि अझै छ भन्नको निमित्त अझ बढी हामीले के कस्तो प्रयास र पहल लिनुपर्ने होला?
मलाई के लाग्छ भनेदेखि डिजिटल अथवा सामाजिक सञ्जालका कतिपय सामग्रीहरू भर पर्न सकिने खालका छैनन्। जसले पनि जहाँबाट पनि हालिदिने हुँदा कुन चाहिँ सही हो कुन गलत हो भनेर मान्छेहरूलाई निर्क्यौल गर्नै गाह्रो पर्ने अवस्था अहिले आएको छ। अब रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूलाई चाहिँ हामीले किन घरिघरि सुन्छौँ, किन घरिघरि हेर्छौँ भने यिनमा आधिकारिकता रहेको छ। यिनीहरूलाई चाहिँ एउटा नियमन, एउटा सरकारी नियमभित्र बसेर यिनीहरूले चाहिँ काम गरिराखेको हुनाले यसको उपादेयता पछिसम्म पनि रहिरहन्छ एउटा भरपर्दो सञ्चार माध्यमका रूपमा। साथसाथै राष्ट्रिय हितलाई समेत ख्याल गरेर गर्ने भए हुनाले जेतेमेते सामग्री यहाँभित्र आउँदैन। त्यसकारणले यिनीहरूको आफ्नो उपादेयता आज मात्र होइन कि पछिसम्म रहिरहनेछ भन्ने मलाई लाग्दछ। र जहाँसम्म अरू माध्यमबाट भित्रिएका कतिपय चिजहरू छन् तिनका असल पक्षहरूलाई हामीले पनि भित्र्याउनु पर्दछ। राम्रा चिजहरूलाई संसारको जुनसुकै कुनामा भित्रिए पनि कतिपय मान्छेहरू के भन्छन् भने अब बाहिरको चिजहरूले आयो सबै बिगार्यो भन्ने हुन्छ। बाहिरको चिज सबै बिगार्ने पनि हुँदैन। कतिपय राम्रा चिजहरूलाई हिजो बाहिरबाटै ल्याएर हाम्रो समाजले पचाएर हाम्रो बनाएको हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। झ्याउरे गीत हिजो कुनै सैनिकहरूले विदेशबाट लिएर आए भनिन्थ्यो, आज झ्याउरे त्यो हाम्रो पुरै आफ्नै सम्पत्ति हो भन्ने खालको रूपमा रहेको छ। अब कतिपय पप गीतहरू आएका हुन्छन्, त्यसको शैली आफ्नो खालको हुन्छ, ड्याङडुङ गर्ने, तर त्यसमा पनि असल कुराहरू असल सञ्चारहरूलाई लग्यो भने अहिलेका युवा युवतीले त्यसलाई मन पराइराखेका छन्। प्रविधिमा आएका अथवा अरू ज्ञानका क्षेत्रमा भएका नयाँ नयाँ आधुनिक ज्ञानका कुराहरूलाई पनि तत्कालै लिएर समाजलाई दिन सक्ने क्षमता हाम्रा सञ्चार माध्यमहरूमा अथवा राज्यका आधिकारिक सञ्चार माध्यमहरूमा विद्यमान रहन्छ। त्यसकारणले हो कि होइन अथवा अपत्यारिलो हो कि भन्ने कुराहरू पनि यिनमा नरहने र एउटा आधिकारिक किसिमले नयाँ कुरालाई ल्याउने भावनाले मान्छेहरूले यिनीहरूलाई चाहिँ ध्यानपूर्वक सुन्छन्, हेर्छन् भन्ने मलाई लाग्दछ।
हजुर, हामी यो नागरिक शिक्षा कार्यक्रमको यो संवादको करिब अन्तिम चरणतिर छौँ। जस्तो अब यो हाम्रो समाजमा सभ्य समाज र सक्षम नागरिक समाज निर्माणका लागि यहाँले यहाँको लामो अनुभव साहित्यिक समालोचनाका क्षेत्रमा पनि यहाँ क्रियाशील हुन्छ, संस्कृतिको जानकार पनि हुनुहुन्छ र प्राध्यापनको क्षेत्रमा पनि यहाँले ज्ञान प्रवाहमा महत्त्वपूर्ण लामो समयदेखिको एउटा निरन्तरतालाई कायम राख्नुभएको छ। यस सन्दर्भमा हेर्दाखेरि सभ्य समाज, सक्षम नागरिक समाज निर्माणका लागि यहाँले आम नागरिकलाई के कस्तो सुझाव रहन्छ यहाँको?
पहिलो कुरा त हामीले आफ्नो मुलुकलाई हेरेर हामी अहिले जहाँ छौँ यो समाजलाई अगाडि कसरी बढाउने भन्ने बारेमा हरेक ठाउँबाट हामीले चिन्ता गर्नुपर्ने अवस्था छ। सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। मान्छेहरूको लहै लहैमा हिँड्दा ठुलो ठुलो क्षति भएको यहाँहरूले देख्नुहुन्छ। भर्खरै पनि कस्तो विध्वंस भयो मुलुकमा यहाँले अनुभव गर्नुभएको छ। त्यसकारणले त्यस्ता चिजहरूलाईबाट पनि मान्छेलाई सचेत बनाउने अथवा कुन चिजले खराब गर्छ कुन चिजले असल गर्छ भन्ने कुराको राम्रो छ्यान विचार हुन सकेन, छ्यान पहिचान हुन सकेन भने राष्ट्रले ठुलो नोक्सानी भोग्दछ। समाजमा भइराखेका जुन खराबीहरू छन् ती खराबीहरूलाई पनि यहाँहरूले बाहिर ल्याइदिनु पर्छ। जस्तो अहिले भर्खरै भ्रष्टाचारका बारेमा कुरा उठ्यो, कतिपय सुशासनका बारेमा असल कुराहरू उठेको थियो।
र ती कुराहरूमा यहाँहरूको प्रसारणबाट अथवा समाजलाई प्रशिक्षित गर्ने मामलामा त्यसले त त्यसमा सुधार भयो भने त सँगै राष्ट्रलाई नै राम्रो हुन्थ्यो नि त। तर त्यसैमा बुइ चढेर अर्को विध्वंस मचाउने र राष्ट्रका सम्पदाहरू समाप्त पार्ने एउटा अवस्था आइपुग्यो। कुन चिज खराब हो र कुन चिज असल हो भन्ने कुराको एउटा पहिचान गर्ने क्षमता मान्छेहरूमा विकास हुन पर्दछ। त्यो भइएन भने अँध्यारोमा धमिलोमा माछा मार्नेहरूले एउटा ठुलो भड्खालोमा चाहिँ राष्ट्रलाई हाल्छन्। त्यसकारणले मान्छेहरूलाई सचेत बनाउने, उहाँहरूको आँखा खोल्ने, सही दिशा यो हो र खराब यो हो भनेर छुट्याउन सक्ने क्षमता विकास गर्नेतिर पनि हामीले चाहिँ त्यो छानविचार गर्न सक्ने शक्ति विभिन्न शैक्षिक संस्थाहरू र विभिन्न चेतनशील नागरिकहरू, लेखक, साहित्यका माध्यमबाट पनि समाजमा धेरै कामहरू हुँदै आएको छ। आज हामी जहाँ छौँ यहाँसम्म ल्याइ पुर्याउनका लागि साहित्य सञ्चारले ठुलो काम गरेको छ चेतनाको मान्छेहरूमा विकास गर्नका लागि। त्यसकारणले अहिलेको आवश्यकता के हो, अहिले समाज कहाँ छ, यो समाजलाई अगाडि बढाउनका लागि हामी आज जहाँ छौँ हिजोका कतिपय विभेदहरू बिस्तारै समाप्त हुँदैछन्, नागरिक अधिकारहरू हिजोभन्दा आज बढेर गएका छन्। यी कुराहरूलाई असल चिजहरूको सम्वर्धन गर्दै र खराब चिजहरूलाई निर्ममतापूर्वक त्यसमाथि प्रहार गर्दै हामीले हाम्रो समाजलाई समुन्नत र बनाउन सक्दछौँ र असल नागरिकहरूको जति धेरै विकास हुन सक्यो राष्ट्र त्यति सभ्य र त्यति संसारमा कहलाउने एउटा राष्ट्रका रूपमा विकास हुन सक्दछ। विभिन्न क्षेत्रमा हामी जहाँ जहाँ काम गर्छौँ आफ्नो क्षेत्रमा आफ्नो काममा इमान्दारीपूर्वक काम गर्ने र असल कुराको चाहिँ प्रोत्साहन गर्ने र खराब चिजलाई निर्ममतापूर्वक दुरुत्साहन गर्ने काममा हामीहरू लाग्न सक्नु पर्दछ।
हस्, धेरै धेरै धन्यवाद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यू। नागरिक शिक्षाको महत्त्व र आधुनिक समाजमा नागरिक शिक्षालाई अझ सकारात्मकतातर्फ अगाडि बढाउनको निमित्त हामी सबैको के कस्तो पहल र प्रयासहरू हुन जरुरी छ, हाम्रो समाज कतातिर गइराखेको छ, एउटा सुसंस्कृत समाज निर्माण गर्नको निमित्त हामी कसरी क्रियाशील हुनु पर्दछ भन्ने सन्दर्भमा यहाँले महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको लोकप्रिय सञ्चार माध्यम रेडियो नेपालका तर्फबाट तमाम श्रोताहरूका माझमा मलाई पुर्याउन जुन यहाँले अवसर प्रदान गर्नुभयो त्यसका लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा सञ्चालित नागरिक शिक्षा कार्यक्रमको अनुरोध।
सामाजिक कल्याण केवल सरकारको मात्र जिम्मेवारी होइन, हामी सबैको इमान्दार कर्तव्य पनि हो।
नागरिक शिक्षाले हामीलाई अधिकार मात्र होइन, कर्तव्य र जिम्मेवार बन्न सिकाउँछ।
साँचो अर्थमा अब देशले सहयोगी, इमान्दार र चरित्रवान नागरिक खोजेको छ।
जब प्रत्येक नागरिक सचेत हुन्छ तब समाज स्वतः न्यायपूर्ण, समान र समृद्ध बन्छ।
हामी सबैको चाहना सचेत नागरिक र समृद्ध नेपाल।
हामी सबैको चाहना सचेत नागरिक र समृद्ध नेपाल।
यति बेला देश एक प्रकारले सङ्क्रमणकालीन अवस्थामा छ। यो बेलामा देशको राष्ट्रियता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता अक्षुण्ण राख्दै राष्ट्रिय स्वाभिमान कायम गर्न फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेपाली समाज सभ्य छ, सुसंस्कृत छ, सक्षम छ भनेर देश दुनियाँलाई देखाउने बेला हो यो। आउनुहोस्, समृद्ध राष्ट्र निर्माणका लागि हामी सबै हातेमालो गरेर अघि बढौँ।
नागरिक शिक्षा कार्यक्रमको यही आग्रहसहित आजका लागि छुट्टिन्छौँ। आउँदो बिहिबार पनि रोचक कुराकानीका साथमा उपस्थित हुने गरी बिदा हुन्छौँ। प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यसँगै संयोजक उद्धव सिंह चुवागढी, सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको आगामी साता सुखद रहोस्। हुन्छ त, नमस्कार।